जय मसीह सबैजनालाई। आज पनि यहाँहरूको बिचमा एउटा छोटो सन्देश लिइकन प्रभुको वचनलाई लिएर उपस्थित भएको छु। र आजको प्रभुको वचनको शीर्षक छ होली साटरडे, है, पवित्र शनिबार। यो होली साटरडे चाहिँ वास्तवमा के हो भन्ने बारेमा चाहिँ आज हामीले हेर्नेछौँ। अहिले हामी चाहिँ होली विकमा छौँ र आज साटरडे विशेष गरिकन चाहिँ प्रभुको वचनबाट चाहिँ हामीले हेर्नेछौँ। यहाँनिर चाहिँ होली विक साटरडे मेसेज, पवित्र हप्ता शनिबारको चाहिँ सन्देश भनिकन मैले चाहिँ यहाँ टाइटलमा राखेको छु। र आज चाहिँ यो बाइबलको वचनबाट चाहिँ आज हामीले हेर्नेछौँ। र यहाँनिर लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यूहन्ना 11:25 पद। आमेन। यहाँनिर प्रभुले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। त्यसैले चाहिँ आज हामीले प्रभुलाई विश्वास गरेको हुनाले प्रियहरू, हामी पुनरुत्थानमा चाहिँ हामी विश्वास गर्छौँ अनि बलिदानमा हामी विश्वास गर्छौँ, है। अनि हामीले चाहिँ भित्र हृदयदेखि चाहिँ हामीले स्वीकार्यौँ यो बलिदानलाई, यो बलिदान मेरो निम्ति भनिकन, है। यूहन्ना 3:16 पद अनुसार उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि कोही पनि नछोडियोस्, सबैजना प्रभु येशूमा बाँचोस् भन्ने पिताको एउटा ठुलो इच्छा प्रिय। अनि जुन इच्छा चाहिँ आज तपाईँ हामीले पाएका छौँ। अनि यो वचनले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ कि यो वचनद्वारा कि पुनरुत्थानमा जीवन म नै हुँ भनेपछि हिजो चाहिँ उहाँको बलिदान थियो, है। हिजो गुड फ्राइडे, अनि हिजोको चाहिँ बलिदान विशेष गरिकन तपाईँ र मेरो निम्ति, है, संसारको निम्ति प्रियहरू, त्यो पापलाई बोकेर प्रभु क्रुसमा जानुभएको दिन, अनि हाम्रो निम्ति उहाँ श्रापित बन्नुभयो, हाम्रो निम्ति उहाँ पापी बनिनुभयो। उहाँको प्लेस चाहिँ हामीले पायौँ र हाम्रो प्लेस चाहिँ उहाँले लिनुभयो। त्यति बेला चाहिँ हामी पितामा चाहिँ हामी के भयौँ, एक्सेप्टेबल भयौँ, है, हामीले एक्सेप्ट भयौँ पितामा। अनि यस क्रुसद्वारा चाहिँ आज हामीलाई पितामा मिलापमा ल्याउनु भयो। र डेफिनेटली चाहिँ हाम्रो आशा छ, हाम्रो भरोसा छ, भोलि इस्टर सन्डेमा उहाँको पुनरुत्थानको बारेमा चाहिँ हामीले डेफिनेटली सुन्नेछ र उहाँको पुनरुत्थान चाहिँ यो होली विकमा भएको हुँदाखेरि चाहिँ उहाँको पुनरुत्थान चाहिँ भोलि सन्डेको दिनमा हुँदैछ भन्ने कुरा चाहिँ हामीले धर्मशास्त्र बाइबलबाट हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि चाहिँ एउटा सर्ट सन्देश नै यहाँ राख्दै गर्दाखेरि आज शनिबार प्रभु येशूको समाधिमा शान्त छ, तर हामीले जानौँ कि उहाँको मृत्यु चाहिँ अन्त्य होइन, तर जीवनको विजय हो। उहाँ मर्नुभयो र गाडिनुभयो, तर तेस्रो दिनमा बौरी उठ्नुभयो। हामी पनि उहाँमा विश्वास गरेर अनन्त जीवन पाउँछौँ। त्यसैले यो आशामा बसौँ, किनभने येशू नै हाम्रो पुनरुत्थान र जीवन हुनुहुन्छ। आमेन। अनि 1 पत्रुस 3:19 पदमा तपाईँहरूले पाउँदछौँ, यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो, है। अब प्रश्न आउँदछ, उहाँ गुड फ्राइडेको दिनमा उहाँ मारिनुभयो र शनिबारको दिनमा चाहिँ उहाँ विश्राममा हुँदै गर्दाखेरि चाहिँ उहाँले ट्युबभित्र के गर्नुभयो भनेर हामीलाई चाहिँ प्रश्न कौतूहल त छ भने पनि उहाँ चाहिँ विश्राम मात्रै गरिरहनु भएन प्रियहरू, उहाँ चाहिँ के गर्नुभयो, प्रचार गर्न निस्किनु भयो प्रियहरू, है। उहाँले चाहिँ सुसमाचार लिएर जानुभयो। उहाँले चाहिँ कैदमा परेकोलाई चाहिँ आफ्नो मृत्युको बारेमा, है, उहाँ चाहिँ अब सबैजनाको लागि हो नि त त्यो मृत्यु। अनि बाइबलले हामीलाई क्लियरली भन्दछ कि उहाँ प्रचार गर्नुभयो भनिकन। अनि उहाँले यही कुरालाई चाहिँ हामीलाई पनि उहाँले भन्नुभयो, अब तिमीहरूलाई चाहिँ म एउटा यस्तो आज्ञा दिन्छु पिता पुत्र पवित्र आत्माको नाममा, तिमीहरूले चाहिँ यहुदियामा, सामरियामा र पृथ्वीको पल्लो छेउमा, है, तिमीले चाहिँ के गर, यो आज्ञालाई चाहिँ मान, तिमीले चाहिँ प्रचार गर। त्यसैले गर्दाखेरि चाहिँ हामीले ख्रिस्टको सन्देशलाई चाहिँ हामी बोक्दछौँ, त्यो नै गस्पेल हो प्रियहरू, होइन। त्यसले गर्दाखेरि हामी यो सुसमाचार चाहिँ कहिले पनि पुरानो हुँदैन, है। संसारमा थुप्रै समाचारहरू छन्, ती समाचारहरू चाहिँ पुरानो हुन्छ, तर क्रुसको सुसमाचार, बलिदानको सुसमाचार प्रियहरू नेभर, कहिले पनि ओल्ड हुँदैन, कहिले पनि पुरानो हुँदैन। हालेलुया। त्यसैले गर्दाखेरि प्रियहरू, म अझ अर्को एउटा वचन पनि राख्न चाहन्छु।
1 कोरिन्थी 1:18 पदमा चाहिँ यसरी लेखिएको छ, किनकि नष्ट भएकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। आमेन। यहाँनिर चाहिँ हामी क्लियरली यो कुरालाई पाउँदछौँ भन्दाखेरि मूर्खहरूको निम्ति चाहिँ त्यो नष्ट भएरको निम्ति चाहिँ क्रुसको सन्देश के अरे? मूर्ख अरे के, जो चाहिँ येशू ख्रीष्टमा विश्वास नगरेको निम्ति चाहिँ त्यो क्रुसिफिक्सन पनि के हो, त्यो बलिदान पनि के हो भन्दाखेरि चाहिँ त्यो प्रभुलाई नपाएकोहरूको लागि चाहिँ त्यो मूर्खता भनेको छ। तर आज हामीले उहाँमा विश्वास गरेर जब हामीले उद्धार पायौँ नि, तर हाम्रो निम्ति चाहिँ के हो भन्दाखेरि चाहिँ यो परमेश्वरको शक्ति हो। अनि यही शक्तिको साथमा चाहिँ हामी बोल्दछौँ। यो शक्ति नै प्रियहरू एउटा गवाहीको रूपमा तपाईँहरूमा खडा भएर चाहिँ हामी कुरालाई बोल्दछौँ। आमेन। अनि हामीले यो सन्देशलाई चाहिँ आज विशेष गरिकन यो छोटो म्यासेज मैले यहाँनिर राखेँ। यसको फुल भिडियो चाहिँ हामीले आज नै यसलाई चाहिँ हामीले हेर्नेछौँ। र तपाईँ र म चाहिँ मिलेर चाहिँ फेरि एउटा छोटो प्रार्थना गरौँ कि आजको यो सन्देशबाट चाहिँ डेफिनेटली चाहिँ आज हामीले जुन आशा हाम्रो भरोसा, जुन आशा चाहिँ तपाईँ मेरो कहिले पनि त्यो निराशामा जाने छैन। आमेन। किनकि हाम्रो आशा प्रभुमा उहाँ चाहिँ बौरी उठिसक्नु भएको छ र भोलिको दिन त्यो दिन हो, उहाँ बौरी उठ्नुहुनेछ है। यो होली उठ्न भएको हुँदाखेरि चाहिँ उहाँ बौरी उठ्नु भन्ने कुरालाई चाहिँ हामी भोलिको दिनको निम्ति चाहिँ हामीले इस्टर सन्डे भनिकन हामीले मनाउँदछौँ, अथवा हामीले त्यो दिनमा प्रार्थना गर्ने, त्यो दिनमा चाहिँ वर्सिप गर्ने होइन, त्यो दिनमा चाहिँ विशेष विश्वासीहरू भेला भइकन हामीले चाहिँ एकले अर्कालाई प्रेमपूर्वक उहाँको जुन चाहिँ बलिदानको कुराहरू होइन, बौरी उठ्नु भएको चाहिँ एउटा एक्सप्रेसन प्रियहरू तपाईँ मैले गर्नुपर्ने दिन हो प्रियहरू है। हामी रमाउँछौँ अनि त्यो चाहिँ प्रमाण हो प्रभुले दिनुभएको तपाईँहरू निम्ति, अनि त्यो एउटा ठुलो प्रेम हो। अनि आज हामी उहाँको अनुग्रहमा उहाँले चाहिँ हामीलाई राख्नुभयो, उहाँले यति धेरै प्रेम गर्नु तपाईँ मलाई प्रिय। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको मृत्युले हामीलाई मुक्ति दिनुभयो र हामी तपाईँको पुनरुत्थानको आशामा बस्छौँ। हामीलाई पनि नयाँ जीवन दिनुहोस्। आज कतिजनाले तपाईँले पाउनु भएको छैन, प्रभु त्यो नयाँ जीवनको लागि उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ प्रभु येशू ख्रीष्टको चाहिँ पवित्र नाम। आमेन। हालेलुया। प्रभुले यहाँहरूलाई आशिष दिउन् र अन्तमा म स्यालोम भन्न चाहन्छु। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। Thank you so much.